पहिला त म पुरुषै थिएँ, अनि त्यसपछि अब यस्तो यस्तो फिलहरू, यस्तो फिलिङ्स भएकोलाई यस्तो यस्तो भन्छ भनेर उहाँहरू सबै त्यो मलाई बुझाइदिनु भएपछि चाहिँ अनि ए म पनि यस्तो रहेछु भनेर अनि त्यहाँपछि ढुक्क भएर जे होस् अब त्यो कन्फ्युजको लाइफ जिउनु परेन। अब अहिले ओपन भएर यसरी बाहिर हिँडेको छु, खुसी लाग्छ।
ओके।
म नै हाम्रो पनि अब अरूको जस्तै अब एउटै छ। अनि त्यसपछि अब त्यस्तो आफूलाई माया गर्ने, अब माया गरोस्, अब हाम्रो पनि त्यस्तो महिलाको जस्तो होस्, अब त्यस्तै घर जाउँ यताउति। अब त्यो त अब हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर त्यो फिलिङ्स त अब नेचुरल अब सबैलाई आउँछ नै, मलाई पनि आउँछ त्यस्तो। गएँ आज म जन्मिने बेला त पहिला अब पुरुषै भएर जन्मेको। अब त्यतिखेर चाहिँ अब बाहिर अब हुन्छ नि हाम्रो मम्मीहरूले अनि त्यसपछि आन्टी फुपूहरूले मनाउँदाखेरि अब मलाई पनि भित्रभित्र त एकदम रहर लाग्थ्यो, अब मनाउन मन लाग्थ्यो। म पनि उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ मम्मीहरू सँगसँगै। अनि छोरा मान्छे त व्रत बस्दैन नि, किन बस्नु पऱ्यो भनेर मम्मीले भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट म पनि उहाँहरू सँगसँगै व्रत बस्थेँ। अब जे होस् अब गेटअप चाहिँ केटाकै भए पनि अब उहाँसँग चाहिँ अब मेरो भित्र फिलिङ्स त केटीको भयो, त्यही भएर म उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ। अनि लास्टमा पछि पछि आएर ब्लू डायमन्ड आएपछि म तेस्रो लिङ्गी हो भनेर थाहा पाएपछि अब लेडिज गेटअप गरेर यसरी व्रत बस्छु, रमाइलो गर्छु, नाचगान रमाइलो हुन्छ। गएँ आज म जन्मिने बेला त पहिला अब पुरुषै भएर जन्मेको। अब त्यतिखेर चाहिँ अब बाहिर अब हुन्छ नि हाम्रो मम्मीहरूले अनि त्यसपछि आन्टी फुपूहरूले मनाउँदाखेरि अब मलाई पनि भित्रभित्र त एकदम रहर लाग्थ्यो, अब मनाउन मन लाग्थ्यो। म पनि उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ मम्मीहरू सँगसँगै। अनि छोरा मान्छे त व्रत बस्दैन नि, किन बस्नु पऱ्यो भनेर मम्मीले भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट म पनि उहाँहरू सँगसँगै व्रत बस्थेँ। अब जे होस् अब गेटअप चाहिँ केटाकै भए पनि अब उहाँसँग चाहिँ अब मेरो भित्र फिलिङ्स त केटीको भयो, त्यही भएर म उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ। अनि लास्टमा पछि पछि आएर ब्लू डायमन्ड आएपछि म तेस्रो लिङ्गी हो भनेर थाहा पाएपछि अब लेडिज गेटअप गरेर यसरी व्रत बस्छु, रमाइलो गर्छु, नाचगान रमाइलो हुन्छ। म आफूले आफूलाई मैले भनेपछि हामीलाई पनि महिलाकै नागरिकता दिए राम्रो हुन्थ्यो। अब अन्य प्लस अब अनि अब हाम्रो नाम केटाको छ भने जन्म दर्तामा अब नाम पनि अनि त्यो चेन्ज नभइकन त्यो केटाकै नाम हुन्छ अरे त्यस्तो भन्ने सुनेको थिएँ। त्यही भएर मलाई नागरिकता चाहिँ लिनु मन लाग्छ छैन, अब नागरिकता दिएको छ भन्ने सुनेको थिएँ।
तीजको माहौल छ र सिम्पल बिष्ट र कृति जी दुवैजना यहाँनिर हुनुहुन्छ। म केही कुराकानी गर्न खोजिरहेको छु आज यहाँनिर तीजको प्रोग्रामको विशेष कुराकानी आजको दिनमा गर्दैछु। नमस्ते हजुर,
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
हजुर, एकदम सन्चै।
ओके, आज तपाईँको गेटअप जुन चाहिँ तपाईँ लाउनु भएको पहिरन छ एकदमै फरक छ। कति टाइम लाग्यो तपाईँलाई सजिनलाई?
त्यस्तै 3 आवर्स जति लाग्यो होला, बिहान 8-9 बजीदेखि।
ओके ओके, 3 घन्टामा आफूलाई सजाइसक्नु भयो।
हजुर,
ओके, नाच्नु भएको भएन तपाईँहरू दुवैजना?
एकदम नाचेर यहाँ थकेला गर्मी गर्मी भएर तल आएर बसेर।
ओके, अलिकति यता बस्दिनँ, अलिकति अनकम्फर्टेबल भयो जस्तो लाग्यो तपाईँलाई। हजुर यतै बस्दिँदा हुन्छ, सँगै बस्दिँदा हुन्छ। हजुर हजुर, एउटै क्यामेरा फ्रेममा आउँछ।
ए सरी,
के छ हजुर, नयाँ नौलो के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा हामी अब ब्लू डायमन्ड आबद्ध हो, हामी त्यसैमै आबद्ध भएर काम गरिरहेको छ।
अहिले चाहिँ अब तीजको माहौल छ होइन, जस्तो कि नर्मल लेडिजहरूको र अब ब्लू डायमन्डमा जतिजना बस्नुहुन्छ अलिकति फरक जस्तो लाग्छ मलाई चाहिँ है, जहाँसम्म सोच्दाखेरि। कस्तो छ तपाईँहरूको तीज चाहिँ, कस्तो गइरहेको छ आज?
फरक त केही पनि त्यस्तो हुँदैन होइन। नर्मल नारीहरूले मनाउने पनि यही हो, पूजा आराधना गरेर नाचगान गरेर मनाउने हो। हाम्रो पनि त्यही हो, हाम्रो विशेषै त्यस्तो हाम्रो विशेषै मलाई चाहिँ लाग्दैन।
ओके, जस्तो अलिकति तपाईँ पनि एकदम राम्ररी सजिनु भएको छ, तपाईँलाई चाहिँ कति टाइम लाग्यो?
मलाई 1 आवर। हजुर।
ओके, घर चाहिँ कहाँ पऱ्यो दुवैजनाको?
मेरो घर चाहिँ सिन्धुली हो। अहिले हाल म यहाँनिर लाजिमपाटमा बस्दै आइरहेको छु।
ओके, हजुरको चाहिँ?
मेरो दाङ तुलसीपुर।
ओके, अहिले चाहिँ जस्तो ब्लू डायमन्डमा बसेको कति भयो तपाईँहरू?
म ब्लू डायमन्ड बसेको 3 वर्ष जति भयो।
हजुरको चाहिँ?
म चाहिँ त्यस्तै 5 इयर्स जति भयो होला। अब ब्लू डायमन्डमा अब त्यहीँ plus part time job plus अब स्टडी यताउति गरिरहेको छु, त्यही हो।
ओके, के गर्नुहुन्छ, कुन चाहिँ फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ अहिले?
म त्यही ह्युमेनिटिज पढिरहेको छु।
ओके, कुन चाहिँ लेभलमा?
म अहिले +2।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
म हालचाल केही पनि छैन, यही ब्लू डायमन्ड आबद्धै हो, त्योभन्दा अरू कुनै पनि गरेको छैन।
जस्तो अलिकति कुराकानी गर्ने हो भने तीजको माहौल छ होइन, अलिकति तीजको बारेमा चाहिँ हजुरलाई के थाहा छ? तीजको बारेमा अलिकति डेफिनेसन के थाहा छ भने बताइदिनुहोस् न।
त्यस्तो त थाहा छैन, तर चाहिँ नेपाली नारीहरूको अब महान चाड भनिन्छ तीज होइन। त्यस्तै आफ्नो स्वामीको लामो आयुष भनेर मनाउने, व्रत बस्ने, पूजा आराधना गर्ने, त्यही हो।
ओके, जस्तो ब्लू डायमन्डमा आउनुभन्दा अगाडिको तपाईँको तीज कस्तो थियो?
मेरो चाहिँ खासै अब म ब्लू डायमन्ड अगाडि आउनु भन्दाखेरि म त्यति राम्रोसँग खुलेको पनि थिइनँ र म अब के हो, म को हुँ भनेर त्यो राम्रोसँग थाहा पनि थिएन। अब त्यहाँ आइसकेपछि चाहिँ अब म यो हुँ रहेछु भनेर अब आफूलाई थाहा भयो। प्लस अब मैले बिस्तारै बिस्तारै यो गेटअप गर्दै गएँ। आज म जन्मिने बेला त पहिला अब पुरुषै भएर जन्मेको। अब त्यतिखेर चाहिँ अब बाहिर अब हुन्छ नि हाम्रो मम्मीहरूले अनि त्यसपछि आन्टी फुपूहरूले मनाउँदाखेरि अब मलाई पनि भित्रभित्र त एकदम रहर लाग्थ्यो, अब मनाउन मन लाग्थ्यो। म पनि उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ मम्मीहरू सँगसँगै। अनि छोरा मान्छे त व्रत बस्दैन नि, किन बस्नु पऱ्यो भनेर मम्मीले भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट म पनि उहाँहरू सँगसँगै व्रत बस्थेँ। अब जे होस् अब गेटअप चाहिँ केटाकै भए पनि अब उहाँसँग चाहिँ अब मेरो भित्र फिलिङ्स त केटीको भयो, त्यही भएर म उहाँहरू सँगसँगै व्रत बस्ने गर्थेँ। अनि लास्टमा पछि पछि आएर ब्लू डायमन्ड आएपछि म तेस्रो लिङ्गी हो भनेर थाहा पाएपछि अब लेडिज गेटअप गरेर यसरी व्रत बस्छु, रमाइलो गर्छु, नाचगान रमाइलो हुन्छ, खुसी लाग्छ। पहिलाको तीज र अहिलेको तीज एकदम डिफ्रेन्ट छ। मेरो लागि त एकदम धेरै खुसी लाग्छ।
सिम्पलजीको नामै सिम्पल हो कि अरू केही हो नाम चाहिँ?
मेरो सिम्पल नै हो।
सिम्पल नै है।
हजुर,
कति सिम्पल हुनुहुन्छ तपाईँ?
म सिम्पल छैन, नाम मात्रै सिम्पल हो।
हो, कस्तो हुनुहुन्छ, व्यवहार कस्तो छ?
हजुर, मेरो व्यवहार त नर्मल हो, तर गेटअप चाहिँ म अलि ग्ल्यामर टाइपको नै गर्छु।
नर्मलै हो। अलिकति हट गेटअप गर्नुहुन्छ जस्तो लाग्यो मलाई है।
एकदमै एकदमै एकदमै।
साडीमा पनि हट हट देखिरहेको छ तपाईँलाई। ओके, म चस्मा लगाएर बोल्नु पर्ला जस्तो लागेको छ मलाई चाहिँ
किन नि?
त्यत्तिकै। ओके सिम्पलजी, तपाईँको चाहिँ कस्तो थियो हिजोको दिनमा ब्लू डायमन्डमा आउनुभन्दा अगाडिको तपाईँको तीज कस्तो रह्यो?
अब तीज कस्तो हुन्छ, अब पहिला हामी त अब मेलमै थियो नि, त्यही हो, हामी पनि नाच्नुपर्छ बिच बिचैमा भन्ने टाइपको थियो। त्यही हो, अब गाउँघरको दिदीबहिनीको बिच बिचमा नाचिन्थ्यो। अनि अहिले चाहिँ अब खुलेर एकदमै आफ्नो अब जेन्डरको हिसाबले खुलेर मनाइरहेको छ। अनि त्यही हो।
ओके, पहिलोचोटि खोल्दाखेरि चाहिँ कसलाई भन्नुभयो? दुवैजनालाई प्रश्न हो होइन, सबैजना सबै आफ्नो फिलिङ्सको बारेमा बताउँदाखेरि चाहिँ कसलाई भन्नुभयो तपाईँले पहिला सुरु?
पहिला सुरुमा मैले भन्नुपर्दा चाहिँ अब मम्मीलाई भन्यो भनौँ न होइन, मम्मीलाई बिस्तारै बिस्तारै अब किनकि मम्मी भनेको हाम्रो अब एकदम नजिकको पनि हुन्छ, उहाँ अब आमा जस्तो ठुलो संसारमा कोही पनि हुनुहुन्न। त्यसैले मैले बिस्तारै उहाँलाई भनेँ। अब उहाँले भनेपछि चाहिँ अब एक्सेप्ट गर्नुभयो। अब यस्तो भएपछि अब ठिकै छ नि त भनेर अब मम्मीले चाहिँ एक्सेप्ट गरिराख्नु भएको छ। अब पहिला सुरुमा मैले मम्मीलाई भनेको।
सिम्पलजीले कसलाई भन्नुभयो?
मेरो पनि मम्मीलाई नै भनेको मैले योभन्दा 2 वर्ष अगाडि भनेको, अहिले म चाहिँ 22 वर्षको भएँ। अनि म अब योभन्दा 2 वर्ष अगाडि चाहिँ मम्मीलाई चाहिँ भनेको मैले अब यत्रो टाइमसम्म मैले आफ्नो पहिचान लुकाएँ होइन, म अब लुकाउन सक्दिनँ, म जे हो त्यो हो, तपाईँ एक्सेप्ट गर्नुहोस् नगर्नुहोस् तपाईँको इच्छा होइन, तर चाहिँ म चाहिँ अब चाहिँ दोहोरो चरित्रमा म बस्दिनँ म भनेर भनेको मम्मीलाई सेयर गरेँ। अनि त्यही हो, अहिले चाहिँ मम्मी र भाइलाई मात्रै थाहा छ, अब हेरौँ बाँकी फ्यामिलीलाई कस्तो हुन्छ।
ओके, अरूलाई चाहिँ भन्नुभएको छैन है?
अरूलाई चाहिँ आज चाहिँ मैले आफ्नो ड्याडीलाई चाहिँ फोन गरेर भनेको, म त यस्तो यस्तो, म यस्तो यस्तो जेन्डरको हो, अब तपाईँ एक्सेप्ट गर्ने नगर्ने तपाईँको इच्छा होइन, तर चाहिँ म यस्तो यस्तो जेन्डरको, म दाइ भाइभन्दा म अलिक डिफ्रेन्ट नै छु भनेर भनेको आज।
के भन्नुभयो ड्याडीले चाहिँ?
ड्याडीको रियाक्सन त खै अब हुन्छ नि झट्का लागे जस्तै, किन त्यस्तो कुरा चाहिँ गर्नु भएन, एकदमै हुन्छ नि मान्छेलाई एकदमै त्यो नौलो कुरा सुन्दाखेरि अर्को हुन्छ नि त, त्यस्तै खालको फिलिङ्स थियो। अब हेरौँ भरे अनि भोलिसम्म के खबर आउँछ।
ओके, हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
मैले 23 भएँ।
23 पुग्दै हुनुहुन्छ है। ओके, जस्तो अलिकति खुल्दै आउँदाखेरि जस्तो फिलिङ्सहरू हजुरको चेन्ज बाई चेन्ज हुँदै गइराख्दाखेरि होइन, जस्तो सानो बेलामा छुट्टै फिलिङ्स आउँछ, एउटा यौवन लागिसकेपछि छुट्टै फिलिङ्स आउँछ, अहिलेको फिलिङ्स चाहिँ कस्तो आउँछ? लभ गरौँ टाइपको, बे गरौँ टाइपको, कोही आफूलाई माया गरिदिने मान्छे भइदिएदेखि हुन्थ्यो जस्तोको टाइपको फिलिङ्सहरू आउँछ कि आउँदैन?
अब त्यो भनेको त अब आफ्नो भित्री नेचुरल अब होइन, अरू महिला पुरुष छ र अब हामी पनि एउटा अब महिला पुरुष अब भिन्न भए पनि अब हाम्रो त्यस्तो भित्री फिलिङ्स त अब केटी लेडिजै छ। अब लेडिजै भएपछि त अब त्यस्तो त अफकोर्स भइहाल्छ नि होइन। अब मनै हो हाम्रो पनि अब अर्को जस्तै अब एउटै छ। अनि त्यसपछि अब त्यस्तो आफूलाई माया गर्ने, अब माया गरोस्, अब हाम्रो पनि त्यस्तो महिलाको जस्तो होस्, अब त्यस्तै घर जाउँ यताउति। अब त्यो त अब हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर त्यो फिलिङ्स त अब नेचुरल अब सबैलाई आउँछ नै, मलाई पनि आउँछ त्यस्तो त।
ओके, सिम्पलजीलाई आउँछ कि आउँदैन?
आउँछ। अब हाम्रो अब बच्चा छन्जेलसम्म अब टाइममा चाहिँ हामीलाई अब केटी बन्न मन लाग्ने त्यस्तो खालको फिलिङ्स हुन्थ्यो। अब टिनेजमा अब यौवनको कुराहरू आउँछ, त्यो हुन्थ्यो। अहिले भनेको एकदम परिपक्व, म आफूलाई एकदम परिपक्व ठान्छु होइन। यदि मलाई कसैले त्यो के अरे कसैसँग मेरो फिलिङ्स आयो र कसैले मतिर आयो, के अरे म तर्फबाट, के अरे ऊतर्फबाट मसँग आयो भनेपछि कस्तो भन्नाले पनि अब क्षणिक भन्दा पनि होइन, दीर्घकालीन होस्, उसले मेरो जेन्डरको बारेमा थाहा पायो, मलाई एक्सेप्ट गरोस्, घर उसको पनि घर फ्यामिलीले पनि थाहा पाओस्, मेरो पनि घर फ्यामिलीले थाहा पाओस्। मेन कुरा चाहिँ अब हामी अहिले जति पनि छ, हामीलाई जति पनि नेगेटिभिटी अब हामीलाई सोसाइटीबाट छ नि, त्यो जेन्डरको कारणले होइन। हाम्रो जेन्डर अब एक्सेप्ट छैन, एलजिबिटिआई भनेपछि अलिकता नकारात्मक दृष्टि नै हेर्नुहुन्छ होइन समाजमा। त्यही हो, अब कोही व्यक्तिले मलाई चाहनुहुन्छ भने मेरो जेन्डरलाई एक्सेप्ट गर्नुहोस्, मेन कुरा मेरो लुक्समा यताउति नजानु होइन, त्यही भन्न चाहन्छु।
ओके, जस्तो अलिकति कुराकानी गर्छु म देशको अलिकति परिस्थितिको बारेमा कुराकानी गर्छु। कतिपय जेन्डरहरूले चाहिँ महिला र पुरुष भनेर मात्र नागरिकताहरू पाइने गर्छ होइन। यो नागरिकताको विषयमा चाहिँ होइन, थर्ड जेन्डरलाई पनि चाहिँ एउटा नागरिकताको चाहिँ क्याटेगोरी हुनुपर्छ भन्ने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो अहिले नागरिकता थर्ड जेन्डरहरूलाई चाहिँ अब गभर्मेन्टले बिस्तारै अब स्वीकृति दिएर नागरिकता दिएको भनेर त्यस्तो कुरा चाहिँ सुनेको थिएँ, तर एक्ज्याक्ट मलाई थाहा चाहिँ भएन, मैले पनि लिएको छुइनँ, नागरिकताहरू मेरो छैन। अब त्यस्तो महिला पुरुष अन्य दिएको छ अरे भन्छ, तर महिला पुरुष अन्य भनेपछि मलाई चाहिँ किनकि अब म आफूले आफूलाई महिलै भनेर अब यो गेटअप गरेर महिलै भनेर भन्छु भनेपछि, तर मैले पनि नागरिकता त अन्य छोडेर अब महिलाकै पाए हुन्थ्यो जस्तो लाग्छ। त्यसैले मैले अन्यको नागरिकता चाहिँ त्यति लिन मन लाग्दैन, किनकि अब म आफूले आफूलाई मैले भनेपछि हामीलाई पनि महिलाकै नागरिकता दिए राम्रो हुन्थ्यो। अब अन्य प्लस अब अनि अब हाम्रो नाम केटाको छ भने जन्म दर्तामा अब नाम पनि अनि त्यो चेन्ज नभइकन त्यो केटाकै नाम हुन्छ अरे त्यस्तो भन्ने सुनेको थिएँ। त्यही भएर मलाई नागरिकता चाहिँ लिनु मन लाग्छ छैन, अब नागरिकता दिएको छ भन्ने सुनेको थिएँ।
जस्तो त्यो नागरिकतामा चाहिँ केटीको नाम भइदिएदेखि अझ सजिलो हुन्थ्यो होइन त?
हजुर, अब हाम्रो जन्म दर्ता बनाउँदाखेरि जो पुरुषको हुन्छ नि त्यो नामहरू, अनि अब त्यो नागरिकतामा पनि अब पुरुषकै नाम राखेर बनाउनु पर्छ अरे भनेर त्यस्तो सुनेको थिएँ। किनकि अब महिला भनेर अब चिनेपछि त अब मैले चाहेको नाम अब मेरो अहिले जे नाम राखेको छ मैले त्यही नामले निकाल्नु पाउनु पर्ने हो नि, तर त्यो छैन अरे। अब त्यसै कारणले खासै मलाई नागरिकताको त त्यति लिनु मन लागेन।
ओके, अलिकति सिम्पलजी, तपाईँलाई कस्तो लाग्छ नागरिकताको विषयमा अलिकति बोल्नु पर्दाखेरि कस्तो भइदियोस् जस्तो लाग्छ?
हाम्रो जेन्डरको हिसाबले पाउनुपर्छ जस्तो लाग्छ है। अब मेरो 18 वर्षको उमेर मैले पुरुषबाट निकालेँ, नागरिकता निकालेँ। अहिले मलाई बाहिर हिँड्दाखेरि अब हुन्छ नि, बाहिर अब यो नेपाल बाहिर त्यताउति जाँदाखेरि प्रब्लम हुन्छ, एयरपोर्टमा प्रब्लम हुन्छ। म कुनै पनि ठाउँमा मैले आफ्नो अब नागरिकताहरू, आफ्नो आइडेन्टिटीहरू पेस गर्ने ठाउँमा पनि गाह्रो हुन्छ। अनि तपाईँ त के अरे, तपाईँको त नागरिकता चाहिँ मेलको छ, अनि तपाईँ देख्नुहुन्छ फिमेलको भनेर एकदमै केरकार हुन्छ होइन। हाम्रो जेन्डरको हिसाबले पाए राम्रो। अहिले देशको यस्तो स्थिति छ होइन, तपाईँलाई थाहै छ। त्यस पछाडि अब के अब हामीले सरकारसँग के अपेक्षा राख्नु होइन। अनि मेन कुरा त हाम्रो अब जेन्डरको हिसाबले हामीलाई चाहिँ नागरिकता दिएपछि सजिलो हुन्थ्यो जस्तो लाग्छ।
ओके, जस्तो अलिकति कुराकानी गर्छु म हजुरहरूको अलिकति सबैभन्दा सुरुमा तपाईँहरू यहाँनिर ब्लू डायमन्ड आउँदाखेरि चाहिँ कुन स्थितिमा आउनुभएको थियो, कसरी थाहा पाउनुभयो ब्लू डायमन्डको बारेमा अलिकति मलाई बताइदिनुहोस् न सिम्पलजीबाट।
ब्लू डायमन्डको अफिस छ भन्ने थाहा थियो, हाम्रो दाङ तुलसीपुरमा छैन, गोराईमा छ, मलाई थाहा थियो। तर पनि यस्तो हुन्छ नि, अब म घर परिवारबाट नखुलेको मान्छे होइन, मलाई त्यो अफिसमा एक्कासी गएर अनि उहाँहरूसँग अब काउन्सिलिङ गर्न त्यति धेरै त्यो वातावरण मिलेन। अनि म चाहिँ अब यहाँ काठमाडौँ जे होस् म चाहिँ बाहिर जाने प्रोसेसमै थिएँ। बाहिर जाने प्रोसेसमा म यहाँ काठमाडौँ आउँदाखेरि हाम्रो अब यो एलजिबिटिआईको साथीहरू, अब मेरो साथीहरू भेट भयो, उहाँ मार्फत चाहिँ म यो ब्लू डायमन्डमा आएँ। अनि ब्लू डायमन्डमा आएपछि म बाहिर जाने प्रोसेस मैले क्यान्सल गरेर म चाहिँ अहिले ढाई तिन वर्षदेखि नै यहीँमा आबद्ध छु ब्लू डायमन्डमा। पछि थाहा भयो, काठमाडौँ आएपछि सबै कुरा थाहा भयो। अब हाम्रो लागि यस्तो संस्था छ, हाम्रो के अरे लागि काम गर्ने, हामीलाई अगाडि बोलिदिने भन्ने कुरा थाहा भयो। त्यस पछाडि म यसैमा छु।
ओके, यताबाट।
मेरो चाहिँ अब भन्नुपर्दाखेरि मलाई पनि पहिला यो खास चाहिँ ब्लू डायमन्ड भनेको थाहा थिएन। अनि पछि यो जो यो ब्लू डायमन्डबाटै त्यो न्युजहरू त्यो रेडियोमा प्रोग्रामहरू आउँदो रहेछ। अनि त्यो प्रोग्रामहरूमा आउने बेलामा अब मैले त्यतिखेर त अब यस्तो मोबाइलहरूको जमाना थिएन, त्यो क्यासेटहरू त्यस्तै हुन्छ नि, त्यस्ताहरूमा न्युज सुनेँ। अनि त्यसपछि न्युज सुनेपछि अनि मेरो यही कम्युनिटीको एकजना साथी मार्फत म ब्लु डायमन्डमा गएँ। त्यसपछि काउन्सिलमा बसेर अब म यस्तो हो भनेर थाहा पाएँ। अब राम्रोसँग काउन्सिल गराइदिनु भयो। त्यसपछि म यस्तो रहेछु भनेर थाहा पाएँ। अब पहिला एकैचोटि थाहा पाउने बेला त म पनि सक भएको थिएँ। अब पहिला त म पुरुषै थिएँ, अनि त्यसपछि अब यस्तो यस्तो फिलहरू, यस्तो फिलिङ्स भएकोलाई यस्तो यस्तो भन्छ भनेर उहाँहरू सबै त्यो मलाई बुझाइदिनु भएपछि चाहिँ अनि ए म पनि यस्तो रहेछु भनेर अनि त्यहाँपछि ढुक्क भएर जे होस् अब त्यो कन्फ्युजको लाइफ जिउनु परेन। अब अहिले ओपन भएर यसरी बाहिर हिँडेको छु, खुसी लाग्छ।
ओके, अन्तिममा अलिकति कुराकानी गर्छु म है। यति सुन्दर हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, अहिलेसम्म प्रपोजहरू गर्नुभएको छ कि छैन कसैले?
गर्न त गर्नुहुन्छ, तर त्यो के अरे पर्पोज भनौँ कि त्यो अब एकछिनको अट्र्याक्सन भनौँ, अब त्यो चाहिँ छुट्याउन सक्दैन, तर पर्पोजहरू आउँछ। तर त्यो पर्पोज चाहिँ मलाई त्यस्तो पोजिटिभ खालको पर्पोज चाहिँ लाग्दैन। पर्पोजभरि आउँछ एकदमै
धेरै आउँछ होला नि फेसबुकमा त।
एकदमै।
ओके, जस्तो तपाईँको रूप नै यति सुन्दर छ, यति सुन्दरी देखिनुहुन्छ होइन, तपाईँलाई चाहिँ कतिजनाले आजसम्म याद गर्दाखेरि?
खास अब भन्यो भने त फेसबुक हामी चलाइ नै राखेको हुन्छ। अब फेसबुकहरूमा एज अब यताउति अब गुड फ्रेन्ड त छँदैछ, प्लस अब गुड फ्रेन्ड भन्दा पनि ओभर अब उहाँहरूले अब भन्नुहुन्छ, अब त्यो त उहाँहरूले अब राम्रै सोचेर भन्नुभयो कि नराम्रो सोचेर भन्नुभयो, अब यताउति माया गर्छु यस्तो त कति भन्नुहुन्छ, तर मलाई खासै त्यसमा विश्वास लाग्दैन। अब किनकि हामी त अब अहिले यो समाजले स्वीकारेको अवस्था पनि छैन। अब प्लस अब त्यो एउटा केटाकेटी सर अब त्यसरी बस्ने कुरा त म टाढै राख्छु, किनकि अब त्यस्तो हुनलाई अझै टाइम लाग्छ होला। किनकि अब मेरो बारेमा, मेरो जेन्डरको बारेमा सबै बुझिदिने त्यस्तो माया गर्ने त अब सायद छ कि छैन पनि होला। अब त्यो भन्ने त अब त्यो अब छ होला भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन होइन, ऊ चाहिँ झुट बोल्यो, ऊ चाहिँ रिलेसनसिपमा छ उसको।
होइन, त्यो त अब एज अ त्यस्तै भनौँ न, अब त्यस्तै क्लोजली अब as a क्लोज फ्रेन्डहरू चाहिँ छ, अब त्यस्तो डिपली अब त्यस्तै गर्ने चाहिँ छैन।
As a close friend होइन? ओके, तपाईँहरूले पनि यो सोच्नु भएन कि अब त 21औँ शताब्दी नै काटिसक्यो, अब त यो युग नै खत्तम हुनेवाला छ होइन? कतिपय न्युजहरू थाहा भइरह होला तपाईँलाई, एकदमै भास एकदमै डिफ्रेन्ट भइसकेको छ वर्ल्ड होइन? सो आफैले आफैलाई परिवर्तन गरिराख्नु पर्दैन क्या, संसार यतिकै पनि चलिरहेछ होइन? तपाईँ त्यतिकै पनि अब कसैले मानोस् नमानोस् तपाईँहरू आफै अगाडि बढ्दाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अन्तिममा तपाईँहरूलाई धेरैजना दर्शकबिनहरूले हेरिराख्नु भएको छ होइन, यति क्युट क्युट दुवैजना हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दुवैजनाले दर्शकबिनहरूलाई?
दर्शकवृन्दलाई के भन्नु,
अब के भन्नु भन्दा पनि अब हामी जस्तो कति धेरै हुनुहुन्छ, अब हामीहरूलाई धेरै धेरै माया गरिदिनुहोस्, हाम्रो बारेमा बुझिदिनुहोस्, अब हामीलाई स्वीकार्नुहोस्। अब हामी पनि महिला पुरुष सरह यही के भन्छ प्राणी नै हौँ, हामीलाई माया गरिदिनुहोस्, स्वीकारिदिनुहोस्, यही भन्न चाहन्छु।
हजुरको तर्फबाट।
मेरो तर्फबाट त्यही हो, मेरो पनि अब हुन्छ नि अरू सर हामीलाई पनि हेरिदिनु होइन, हामी पनि कुनै मङ्गल ग्रहबाट झरेको होइन, हामी तपाईँहरू जस्तै आमा बुवाले जन्म दिएको हो। अनि त्यही भन्न चाहन्छु, सबै सम्मान होइन, हामी सबै भिन्न, हामी सबै समान, त्यही व्यवहार गर्नुहोस् भन्न चाहन्छु।
ओके, अन्तिममा तीजको माहौल छ, तीजको शुभकामना दिनुहोस् दुवैजनाले।
अनलाइन टिभी हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हरितालिका तीजको शुभकामना भन्न चाहन्छु। जहाँ देशमा रहने विदेशमा रहने सबैजनाले हाँसी खुसी रमाइलो गर्नुहोस्। अनि खास गरी चाहिँ हुन्छ नि केटा मान्छे मेल साथीहरूले चाहिँ बिच बिचमा गएर चाहिँ नाच्नुहोस् है तीजको।
ओके, यताबाट।
मेरो पनि त्यही हो, अब सम्पूर्ण नेपाली अब बाहिर विदेश यहाँ नेपालमा रहनुभएको महिला दिदीभाइ दाजुभाइ बहिनी सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु। यही हो।
ओके, मेरो तर्फबाट तपाईँलाई टुकी नेपालको तर्फबाट धेरै खुसी हुनुहोस्, धेरै दर खानुहोस्, धेरै नाच्नुहोस् है, धेरै थाक्नुहोस्, अझै योभन्दा वेट घटाउनुहोस् है। शुभकामना छ तीजको, तपाईँहरू सधैँ खुसी रहनुहोला। धेरै धेरै शुभकामना छ। हस्, thank you.
Thank you, धन्यवाद।
धन्यवाद।